यस्तो बाटो देख्दा यो कुन देशको हो जस्तो लाग्यो होला हैन? यो अन्त कतै होइन, यो त हाम्रो देश नेपालको राजधानी काठमाडौँबाट हेटौडा जाने बाटो हो। तपाईहरू पनि काठमाडौँबाट हेटौडा जाने विचारमा हुनुहुन्छ भने आउनुहोस्, आज हामीसँगै काठमाडौँदेखि हेटौडासम्मको यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ बौद्ध काठमाडौँ। आज हामी काठमाडौँबाट हेटौडाको यात्रा सुरु गर्न लागिरहेका छौँ। हेरौँ अगाडि के कस्तो हुन्छ।
बौद्धबाट यात्रा सुरु गरेर चाबेल कोटेश्वर हुँदै हामी यता अगाडि सातो बाटोतर्फ लाग्दैछौँ। हेटौडा जाने पुरानो तथा छोटो बाटोको यात्रा गर्दै बाटोमा देखिने दृश्यहरू तपाईहरुलाई देखाउँदै जानेछौँ। अब भने हामी हेटौडातर्फ लाग्दैछौँ। एकदमै सुन्दर गाउँ बस्तीहरू पनि देख्न पाइन्छ। एकदमै खतरनाक बाटोको यात्रा हुनेछ आज हाम्रो। लाग्यो गुटुङटुङ पारामा। अब यता हामी यो ग्वार्कोको फ्लाइओभर भन्छ होला यसलाई, अब के हो त्यस्तै सुनेको मैले, बुझेको धेरै छैन। यही बाटो माथि चढियो। यहाँ जाम घन्टौँ जाम हुन्थ्यो है, एक घन्टासम्म जाम परेको छु म यो बाटोको यात्रा गर्दा। अहिले अब सिधा जाने गाडीहरू माथि फ्लाइओभरबाट जान्छन्, दायाँ बायाँ गर्ने गाडीहरू तलबाट जान्छन्, त्यसले गर्दा जाम एकदमै कम छ, सलल्ल गइयो। अब यतिकै नरोकी जान पाइयो क्या खासमै भन्ने हो भने चाहिँ। पहिला चाहिँ एक घन्टासम्म जाममा बसेको छु म यही ठाउँमा। अब यी माथि आइसक्यो हामी, कहाँ कहाँ पुलमाथि छौँ, मुनिबाट गाडीहरू कुदिरहेछन्। ए उड्ला है बाइक, रेल होइन नि यो त। यी अगाडिसम्म राम्रो देखिरहेछ। सातो बाटो हुँदै हामी अब कलङ्कीबाट थानकोटतर्फ लाग्नुपर्ने हुन्छ। यस्तो छ यतापट्टि। आहै सरर एकदम मजा आयो है, यहाँ जाम नहुँदा एउटा मजा आउँदो रहेछ। आहै ल है। अब हामी यो कलङ्कीमा आइपुग्यो, अगाडि चोक रहेको छ। अब यहाँबाट चाहिँ हामी थानकोटतर्फ लाग्नुपर्ने हुन्छ। यहाँ पनि एकदम राम्रो बाटो बनाइएको छ। तपाईँहरूले धेरैचोटि हामीले पनि यो ठाउँको भिडियो खिचेर हालेको देखिहाल्नु भयो होला। त्यही भएर अब चोकतर्फै लाग्छौँ, तर हामी यो छेउको लेनबाट अब यहाँबाट हामी देब्रेतर्फ लागेर माथि थानकोटतर्फ जान्छौँ। त्यस पछाडि फेरि मुख्य बाटो छोडेर एउटा सुन्दर गाउँको बाटो हुँदै एकदम राम्रो बाटो, खतरनाक बाटोको यात्रा हुन्छ। यहाँ चिन र नेपाल बिचको मित्रता कायम रहोस् भनेको छ, अनि चिनले बनाइदिएको पुल हुनुपर्छ पक्कै पनि यो। अब यहाँबाट हामीले देब्रेतर्फ लाग्दैछौँ। हामी यो मुख्य बाटो, यो रिङ रोड छाडेर चाहिँ थानकोटतर्फ लाग्छौँ। लो देब्रेपट्टिको बत्ती बालेर देब्रेतर्फ जाउँ त भाइ साहब। आहै फारु फारु है, ठुला गाडीले त अनि झ्यापझुप बनाउँछन् है। अब यहाँबाट हामी कलङ्की चोकबाट थानकोटतर्फ लाग्छौँ। अलिकति पेलिएर धेरै पेलियो, बसले पेल्छ, ऊ मान्छेले पेल्छ। ओइ बिस्तारो गरौँ न साथी। आहै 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 यसरी अब लाग्यो है थानकोटतर्फ है। अलिकति साँगुरोमा गडाङ गुडुङ अब यस्तै हो। अब भने हामी थानकोटमा आइपुग्यो। थानकोट एरिया नै हो यो, निकै परदेखि अलिक माथि अगाडिसम्म नै छ। तर हामीले अब यहाँबाट यो मुख्य बाटोलाई छाड्ने बेला भइसकेको छ। यहाँ अगाडिबाट सानो गल्छी छ, मासतिर छिर्ने गल्ली छ भनौँ। त्यहाँबाट मासतिर गएर अनिखेर गोदाम चोक भन्दो रहेछ यो ठाउँलाई। सिधा थानकोट अगाडि भइहाल्यो। अब गोदाम चोकतर्फ लाग्दैछौँ। यहाँबाट हामी माथि जान्छौँ, सिधै माथि गएर डाँडा कटेर अनि अरू बाटो त हेर्न बाँकी नै छ। मकवानपुर जिल्ला प्रवेश गरेर विभिन्न गाउँ बस्ती हेर्दै हेर्दै एकैछिनमा हेटौडा पुग्छौँ है। आज हामी एकैछिनमा हेटौडा पुग्छौँ। अब कति समय लाग्छ, कति किलोमिटर छ, सबै जानकारी बिस्तारो भिडियोमा पाउनुहुनेछ। गडाङ गुडुङ छ यतै, साँगुरो बाटो सुरु भयो, तर अगाडिको भिडभाडभन्दा यो साँगुरो बाटो अच्छा छ। अब यस्तै हो, लाग्यो मासतिरतिरै। थानकोटबाट मासतिर लाग्यो। अब भने सहर सकियो, जङ्गल प्रवेश गरियो। अब बाटो यहाँबाट पिच पनि सकियो, अफरोड बाटो छ केही मासतिर छन्, अनि फेरि भेट्न चाहिँ पिच भेटिन्छ, सानो सानो बाटो भए पनि। र अब भिडभाड पनि घट्यो, घरहरू पनि सकिए, अब जामसाम पनि हुँदैन। अब यतापट्टि सररै रित्ता बाटामा बुडुङ बुडुङ उफ्रिँदै बुडुङ बुडुङ ऊ पर केबुल कार देखिरहेछ। यसरी हामी माथि चढ्दैछौँ। र चन्द्रगिरीकै छेउतिरबाट डाँडा कटेर अनिखेर उता चितलाङ हुँदै वज्रबराई हुँदै अगाडि धेरै छ ठाउँ, भन्न मिल्दैन, सबै धेरै राम्रो ठाउँहरू छ, देखाउँदै जानेछौँ। यसरी अब लाग्यो अफरोडतिर गुडुङ गुडुङ गर्दै। अब डाँडो कटेर उता मकवानपुर जिल्ला प्रवेश गर्नुपर्ने हुन्छ।
अब भने हामी निकै बेर उकालो बाटो अफरोड बाटो कटेर एउटा भन्ज्याङ जस्तो आइयो। हामीभन्दा देब्रेपट्टि चन्द्रगिरी भालेश्वर मन्दिर रहेको छ। अब चाहिँ हामी यताबाट काठमाडौँ जिल्ला छाडेर मकवानपुर जिल्ला प्रवेश गर्छौँ। यहाँ एउटा देउराली भन्ज्याङ छ, खाजा नास्ता पनि पाइन्छ यहाँ, तर हामी तलतिरै खाजा नास्ता गरेर आइयो। अब यहाँबाट ओह्रालो लागेर चितलाङ पुगिन्छ एकैछिनमा। चितलाङका सुन्दर गाउँ बस्ती हेर्दै गुटुङटुङ पारामा हामी अगाडि बढ्छौँ। यतापट्टि धमाधम काम भइरहेको छ, धुलो हिलो त्यस्तै छ हाम्रो यात्रा। अब चितलाङ पुगेर भेटौँला है त हजुर। अब भने हामी यो चितलाङ भिलेज प्रवेश गरियो। भिलेज भन्दा पनि ठुलै बस्ती छ, सहर त भन्न मिलेन। काठमाडौँ उपत्यका कटेर जाम छिचोल्दै करिब एक घन्टामा बिस्तारै यात्रा गरेर यो चितलाङ आइपुग्यो। काठमाडौँ नजिकै सबैभन्दा सुन्दर ठाउँ भनेकै यही हो मेरो हिसाबले हेर्दाखेरि, अन्त पनि होलान् तर चितलाङ एकदमै मलाई पनि मनपर्ने, धेरैचोटि आएको ठाउँ। आज पनि आइपुग्यो बाटो परेर। यता एकदम सुन्दर गाउँ बस्ती छन्, हेर्दै हेर्दै अब अगाडि बढ्दैछौँ। अगाडि अझै सुन्दर गाउँ बस्ती, पुराना घरहरू पनि छन्, त्यो पनि हेर्नेछौँ। यस्तो छ चितलाङ प्रवेश गरियो है। अब चाहिँ यहाँको हावै अर्कै छ, अर्कै राम्रो छ। काठमाडौँमा अलिकति निसासी जस्तो भएको थियो, यहाँ आएपछि अलिकति फ्रेस चाहिँ मलाई चाहिँ भयो। तपाईँहरूलाई कस्तो हुन्छ? चितलाङका पुराना घरहरू यतापट्टि छन्। अब यहाँनिर देखियो ल, यहाँ अगाडि पुरानो एकदम पुराना घरहरू हुन्। यस्तो चितलाङको धेरै इतिहासहरू पनि के के छ त्यो हामीलाई जानकारी छैन, तर हामी आज हेटौँडा जाने भएकोले गर्दा यता धेरै नअल्मल्ली यतापट्टिका पुराना गाउँ बस्तीहरू हेर्दै अगाडि बढ्छौँ। यहाँ पुरानै खालको तर नयाँ भवन बन्ने चाहिँ कत्रो रहेछ यता ऊ हो त के हो यस्तो अलु यतापट्टि। अब यहाँ अलिकति पिच रहन्छ, अब यहाँ अगाडि पिच सुरु भइगयो। बाइक आउँदैछ त कता गयो? अब यहाँबाट पिच फेरि भेटियो केही बेरलाई। यस्तो छ है, सुन्दर गाउँ बस्ती छ यतापट्टि। अहै सरर अगाडि बढ्दैछौँ है हामी। अब भने चितलाङ कट्नै लाग्यो, हुन त चितलाङै होला। यहाँबाट दुईवटा बाटो छुट्छ। यहाँबाट तल्लो बाटो जाँदा चाहिँ इन्द्र सरोवर हुँदै चिसापानी गढी हुँदै अगाडि बढ्न सकिन्छ भने हामी अर्को बाटो माथिल्लो बाटोतर्फ लाग्दैछौँ। वज्रबराई हुँदै बाई रोडको बाटो भन्छ होला सायद यसलाई। यतापट्टि पिचै बाटो देखियो है देख्न चाहिँ। तल्लो बाटो चाहिँ हामी उता चिसापानी गढी जाँदा यात्रा गरेका थियौँ, यो अर्को बाटोको यात्रा गर्दैछौँ। यतापट्टि निकै रमाइलो दृश्यहरू अवलोकन गर्न पाइन्छ। लाग्यो अब यहाँ मासतिरतिर। चितलाङबाट अगाडि बढ्दैछौँ। यतापट्टि सुन्दर गाउँ बस्तीहरू देखिरहेका छन्। यता एकदमै राम्रो खेती गर्नलाई टनेलहरू लगाइएको छ, राम्रो गाउँ बस्ती छ यतापट्टि। चितलाङ कटेर केही अगाडि बढेपछि हामी आइपुग्यो अब यो वज्रबराई भन्ने ठाउँ। यहाँ चाहिँ ठुल्ठुला पक्की घरहरू भएको ठाउँ छ, पुराना घरहरू पनि छन् छन चाहिँ, तर यहाँ चाहिँ बजार जस्तो बसिसकेको अवस्था छ। चितलाङ अलिक गाउँ जस्तो छ भने यो वज्रबराईबाट पनि अगाडि बढ्छौँ हामी। यो चाहिँ वज्रबराई भन्ने ठाउँ। कतै कतै त पुराना घरहरू रहेछन्। यहाँ टाइल लगाएको पुरानो घर यहाँ देखिरहेको छ। कतै ठुल्ठुला पक्की भवनहरू बनिसकेको अवस्था छ, बजार बनिसकेको छ। वज्रबराई हेर्दै हेर्दै हामी अगाडि नै बढ्दैछौँ। यस्तै छ। हामी एक घन्टा त अलिक बढी भयो यहाँ आएको। अब हेटौँडा कति समय पुगिन्छ, कति किलोमिटर छ भन्ने कुरो अगाडि गएपछि नै थाहा हुन्छ। यस्तै छ हजुर हाम्रो यात्रा। यता बसहरू पनि बिसाइरहेका छन्। अब बजार भएपछि त भिडभाड भइहाल्छ है। यस्तो छ है हजुर यतापट्टि। एकदम सुन्दर घरहरू, यी पुराना घरहरू सुन्दर भन्दा नराम्रो लाग्ला तर एकदम राम्रा देखिन्छन् मेरो आँखाले हेर्दा चाहिँ। यस्तो छ गाउँघरहरू, राम्रो गाउँघरहरू छ। यहाँ टिप्परले पनि आँखा झिमिक झिमिक बनाइदियो भिडियो खिचेको पत्तो पाएर। यतापट्टि ठुलो गाउँ छ है वज्रबराई। यो थाहा नगरपालिकाको 6 नम्बर वडा अन्तर्गत पर्ने भूभाग रहेछ। निकै ठुलो एरिया छ। पर बजार जस्तो थियो, यता गाउँ जस्तो। घरहरू हेर्नु न, टाइलका छाना लगाएका एकदम राम्रा देखिएका छन् मेरा नजरमा। खरका छाना लगाएका, टाइलका छाना लगाएका घरहरू चाहिँ मलाई एकदमै मनपर्छ। यहाँ पर हेर्नु न, घर एकै ठाउँमा कति धेरै कस्ता राम्रा घर छन्। ल हेर्नु यहाँ जिन्दगानीमा, आखै यो चाहिँ दामी ठाउँ रहेछ। यस्तो छ। अब भने अझै अगाडि नै बढ्नु छ हामीले। यसै गरी हेर्दै हेर्दै चितलाङका जस्तो भन्दा अझै दामी घर रहने है। है घर उहिले तैँले भनेको यिनै घरहरू हुन् क्या। आखै ल है ल है।
हामी यति बेला यो कुनछाल भन्ज्याङमा आइसक्यो। यहाँबाट काठमाडौँ पुग्न चाहिँ टिस्टुङ हुँदै नौबिसे हुँदै जाने भने 60 किलोमिटर रहेको छ। हामी यता त थोरै किलोमिटरमा आइसक्यो। यो थाहा नगरपालिका अन्तर्गत पर्ने भूभाग हो। यहाँ बोर्ड राखेको रहेछ। अब चाहिँ हामी यो बाहिरको बाटो पक्रेर अगाडि बढ्दैछौँ। यहाँबाट हेटौँडा अब 75 किलोमिटर रहेछ। नौबिसे हुँदै काठमाडौँ जान 70 किलोमिटर लेखिएको रहेछ त्यहाँ। यसरी अब यी हामी अब यो चाहिँ बाहिरको बाटो हो। अब फेरि साँघुरो बाटो छ तर सजिलो छ, यस्तै हो पिच, अब काहीँ अप्ठ्यारो छैन, सलल सलल सलल, तर बिस्तार एकदम जोगिएर हिँड्नुपर्छ। अब बाहिरको बाटोमा पस्यो है हजुर, गुटुङटुङ पारामा लाग्यो। अब गुटुङटुङ पाराले यस्तै छ हाम्रो यात्रा। मोटर बाइक आउँदा पनि साँघुरो हुन्छ कि जस्तो पो लाग्छ है। यसरी अब अगाडि बढ्दैछौँ। अझै सुन्दर दृश्यहरू त हेर्न बाँकी नै छ। हामीले चितलाङ वज्रबराहीका सुन्दर दृश्यहरू हेर्दै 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 यसरी अगाडि बढ्दैछौँ। यतापट्टि सल्लाघारीको राम्रो जङ्गल छ, लाग्यो है। अब हेटौँडा पुग्न अब करिब 1 घन्टामा त अलिक पुगिन्न, करिब 1.5 घन्टा चाहिँ पुग्छौँ हामी हेटौँडा। अब यता 1 घन्टाभन्दा अलिअलि बढी लाग्यो भने 3 घन्टा लाग्ने रहेछ हामीलाई। यसरी अगाडि बढ्दैछौँ। अब भने हामी यो पालुङ बजार आइयो। ठुलै बजार भइसकेको छ पालुङ, नामै राम्रो छ, बजार जस्तो छ, गाउँ जस्ता घर छन्, साना साना घरहरू, निकै घरहरू धेरै भइसकेको छ। बजार भनौँ न, बजार बसिसकेको अवस्था छ, सुन्दर छ। अलिकति नराम्रो चाहिँ यो बिजुलीका खम्बाहरूले तारले चाहिँ नराम्रो देखेको छ मेरो नजरले हेर्दा। अब यही पालुङ बजार हुँदै हुँदै अगाडि बढ्दैछौँ। यहाँ खोला तर खोला पारी पनि सानो बजार छ, पालुङै हुनुपर्छ त्यो पनि। यहाँ अटोले के भन्छ हामीलाई, जा भन्छ कि फारु फारु भन्छ त, जा नै भनेको रहेछ। बिस्तारै बिस्तारै यहाँ के के हुँदैछ अगाडि केही देखेको छैन, अनुमानले भन्नुपर्छ मैले। यसरी गुटुङटुङ पारामा पालुङ हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। यतापट्टि त ठुल्ठुला पक्की घर पो देखियो त हौ, गाँठे सहर जस्तो पो त त्यस्तो छ है हजुर। परसम्म बजारै छ पालुङ सर र यस्तै छ हाम्रो यात्रा। यतापट्टि पालुङ पुल रहेको छ, खोलाको नाम पनि पालुङै रहेछ क्या हो। अब पालुङ पुल भनेपछि खोला पनि पालुङै हुनुपर्छ। पुरानो पुलै घटट्ट गर्छ, चिप्लिन्छ ओर्छ, नटबोल्टमा ठोकिन्छ। यता फेरि अर्को बजार थाना बजार रहेछ नि त फेरि यतापट्टिको यो एकै ठाउँमा बजार पालुङ एउटा, उता यता थाना रहेछ, थाना थाना होइन थाना बजार। त्यस्तो छ। यता अगाडि चोक देखिँदैछ। हामी अलिक देब्रेपट्टि माथिल्लोपट्टि है बाटो उँधो जाने पनि छ होला। यो स्कुटर आए जस्तै जस्तै हो। यहाँनिर गौतम बुद्धको प्रतिमा हो नि, यो गौतम बुद्धको प्रतिमा रहेको छ। यसरी अगाडि बढ्दैछौँ। अब केही उकालो बाटो सुरु हुन्छ अगाडिबाट। थाना बजार एकदमै राम्रो रहेछ यतापट्टि पनि, थाहा नगरपालिका नै रहेछ यो पनि। यसै गरी अगाडि बढ्दैछौँ हामी। आफै सरर जानुपर्छ है जिन्दगानीमा। यतापट्टि आइयो अर्को शिखरकोट बजार भन्ने कि के छ है, मलाई त्यस्तै लागिरहेछ। बिस्तारो हर्न बजाउँदाखेरि सुन्नुहुन्न मान्छेहरूले, ठुलै बजाउनु पर्यो नि होइन। शिखरकोट भन्ने रहेछ। मैले नाम कण्ठ पारेको रहेछु ठ्याक्कै, अब चाहिँ मलाई याद आयो। अटोले के भन्छ है, मिलाएर जाउँ है सर। यतापट्टि पनि बजार रहेछ, यो बजार पनि कटेर जानुपर्छ। यो पनि थाहा नगरपालिकै रहेछ है। अझै कहाँसम्म छ त यो नगरपालिका? यस्तो छ, भिडभाड रहेछ, निकै व्यस्त बजार पो रहेछ त हौ यो त नि। आम्मामामा, गुटुङ पारामा ल गाडी गाडी टडकहरू आएछन् र चाहिँ अलिक गाह्रो भयो क्या यो बाटोमा। सर यसरी अगाडि बढ्दैछौँ हामी। अब निकै उकालो चढ्नुपर्छ है, अब घुम्ती घुम्ती बाटो माथि दामनसँग पुग्नुपर्छ, त्यसपछि फेरि झरेको झरे झरेको झरे हेटौँडा। सर यहाँ एउटा एक्लै घर राम्रो रहेछ। टर्लिङ आयो, टर्लिङ टर्लिङ हो, ढल्काएर गुटुङटुङ पार्ने हो, यस्तो छ है। सर चिसो चिसो छ है आज, मौसम अलिक बिग्रेला जस्तो छ, पानी पर्नलाई होला सायद। चिसो चिसो भइरहेछ, तर चिसोलाई हामीले वास्ता नगरी बेवास्ता गरेर हिँड्दैछौँ, त्यस्तो छ है। अब भने हामी बिस्तारै हाइट चढ्दैछौँ। निकै घुम्ती बाटो छ, 10 किलोमिटर होला सायद। दामन भन्ने ठाउँसम्म चाहिँ माथि यसरी चढ्नुपर्छ। साँघुरो बाटो चाहिँ अब साँच्चैको सुरु भयो। सर र घुम्ती घुम्ती बाङ्गो बाङ्गो छ, सर्पको ढाड बङ्गे जस्तो छ। गुटुङटुङ उँभो चढ्दैछौँ हामी नटेरी। केटो मेरो राइडर राइडर नै छ। यस्तै थाहा नगरपालिकाको 4 नम्बर वडा भन्ने जस्तो छ। यता अगाडि बोर्ड हेर्दाखेरि जाने बाटो चाहिँ रहेछ। यसरी चढ्दैछौँ हामी माथि।
बाइकहरू भेटिन्छन्, गाडीहरू पनि भेटिन्छन्, तर भेट्यो भने चाहिँ अलिक समस्या हुन्छ। खाली खाली बाटो छ अहिले त, एकदम मजा आइरहेछ है। हेर्नु त बाटो कस्तो दामी छ। आहै सरर अगाडि बढ्दैछौँ यसै गरी। अब दामन पुग्न पुग्न एट्टे दामनबाट फेरि ओह्रालै घुम्ती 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 पुगिन्छ। यस्तो छ, हल्का हल्का जानुपर्छ है। केटो अलिक राइडर हुँ भन्न खोज्छ। ऊ rider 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 Daman आयो, डर लाग्यो माइलट। दामन आइपुग्यो। 2332 मिटर उचाइमा अवस्थित दामन डाँडा। चिसो भएको छ अनि यतापट्टि होटल पसलहरू पनि रहेका छन्। यस्तै छ दामन। दामनबाट पनि अब हामी निरन्तर अगाडि यात्रामै लागिरहेका छौँ। एकदम रमाइलो भइरहेछ यो बाटोमा, साँगुरो बाटोमा हिँड्नलाई। बस आइरहेछ हरन बजाउँदै, धुम थ्री रहेछ, एकदम राम्रो बस छ। आयो आयो ए आयो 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 आयो, रेलगाडी आयो। बाहिरको बाटोमा धुलो उडाउँदै आयो, तर धुलो चाहिँ छैन, एकदम राम्रो पिच छ। अब यी यस्तो बाटोमा आउँदैछ। आयो, जोर पोखरी भएको एउटा भन्ज्याङमा आइपुग्यो। अब यहाँबाट चाहिँ ओह्रालो यात्रा सुरु हुन्छ है हाम्रो अगाडिबाट। आजको मौसम भने जतिको राम्रो चाहिँ भइदिएन, तर रमाइलो चाहिँ भइदियो मलाई चाहिँ। त्यस्तो चाहिँ पोखरी पोखरी छन्। अब यहाँबाट चाहिँ ओह्रालो लाग्नुपर्छ है हामी। सिम भन्ज्याङ रहेछ यो ठाउँको नाम। 2488 मिटर उचाइमा अवस्थित, एकदमै चिसो, हात ठिराइरहेछ यहाँनिर। यहाँनिर टिप्परले अब जाऊ भन्छ होला हामीलाई। आयो आयो धुम थ्री आयो आयो धुम थ्री लु आखै चुइँ आयो है।
यतापट्टि गुराँस फुल्न थालेछ है। अब हामी भीमफेदी गाउँपालिका प्रवेश गरियो।
यतापट्टि गुराँस फुलेर एकदम राम्रो भएको छ, रमाइलो भइदिएको छ। अलिक चिसो चिसो छ, समस्या त त्यति हो, तर गुराँस राम्रो फुलेको रहेछ हौ। टुकटुक भएर यही गुराँस हेर्दै हेर्दै, गाडी कुदेका हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। यो बाटो पनि बस कुद्दो रहेछ, अलिकति डर पो लाग्यो यस्तो हुँदा देख्दा चाहिँ। एकदम राम्रो गुराँस फुलेको छ, खुसीको कुरा चाहिँ। यो बाटो यो समयमा यो मौसममा हिँड्दा चाहिँ एकदम रमाइलो हुने रहेछ। बाटो चाहिँ साँघुरै छ, बस झ्याप्पै घुम्तीमा आयो भने अनिखेर चाहिँ एकपल्ट गाह्रै हुन्छ है। गुराँसहरू त आहा कति राम्रो फुलेको है। बाटोमा झर्र एकदम बाटोमा पनि स्वागत गरिएको छ। लामीडाँडा यहाँबाट 12 किलोमिटर, हाम्रो खोटाङमा पनि लामीडाँडा थियो, तर यहाँ पनि लामीडाँडा छ। कस्तो खालको लामीडाँडा छ हेर्दै हेर्दै अगाडि बढ्ने छौँ है। यस्तो छ यतापट्टि। अब भने चाहिँ हामी लामीडाँडा भन्ने ठाउँमा आइपुग्यो। कस्तो नहोला लामीडाँडा भनेको। अब खोटाङमा चाहिँ विमानस्थल थियो र खत्रै छ कि भनेको, यहाँ चाहिँ केही रहेछ, डाँडा रहेछ। अब कसरी राखियो लामीडाँडा त्यो बारेमा चाहिँ खासै जानकारी भएन। जङ्गलै जङ्गल पछाडि एउटा घर थियो, छोडिदिइहाल्यो। अब लामीडाँडाबाट पनि अगाडि बढ्दैछौँ। बाटो यस्तै छ, देख्न सक्नुहुन्छ है। अब अलिकति आँखाले देखे जस्तो चाहिँ यो क्यामेरामा देखिँदैन नै होला होइन, यस्तो छ है। अब सर सल्लाह एकदम मजा चाहिँ एकदम मलाई चाहिँ एकदमै यो अहिलेसम्मको यात्राकै मजा लागिरहेको छ। बाटो हिँड्नु त पहिला पनि हिँडेको, तर आफै चलाएर हिँडेको। अहिले पछाडि बस्न पाइयो र आनन्द यसरी बाटो हेर्दै हेर्दै चुई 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 पारेर चुई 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 पारेर चुई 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 पारेर यसरी हिँड्दै गरेको अवस्था छौँ हामी। त्यस्तै छ है बाटो हेर्न क्या काइरहेको छ है। ल ल ल ल रेलगाडी कुदाउने बाटो छ है जिन्दगानीमा। अब लामीडाँडाबाट अगाडि बढेर अझै खतरा घुम्ती घुम्ती बाटो आउनु बाँकी नै छ। अनि अब हेटौँडा पुग्न त छिटै पुगिन्छ। अब त यस्तै छ है सर लाएर। अब घुम्ती बाटो त अझै मजाका सुरु भयो। हेर्नु ल यहाँ घुम्ती चुइक्क एउटा घुम्ती, तेरो ह्यामलेट देखियो भाइ। अब यता फेरि अर्को चुइक्क घुम्ती, चुइक्क चुइक्क। अब फेरि अब यता अर्को फेरि चुइक्क आइहाल्यो। अब फेरि चुइक्क, योभन्दा खतरा छ अझै तल, तर यहीँदेखि पनि हेरौँ भन्ने कुरा। यी चुइक्क अब तल्लो चुइक देखिसक्यो उहाँ, चुइक्क त ठुलो टर्निङ रहेछ चुइक भए पनि। अब यहाँ फेरि घुमिहाल्यो। हेर्नु ल, बोल्दा अब कस्तो बोल्नु भन्नुहुन्छ ल। अब यस्तै हो रमाइलोमा।
चुइक्कै घुमिहाल्यो। तर त ठुलो खतरा छ नि टर्निङ, दामी छ नि। ओइ बिस्तारै बिस्तारै चुइक्क सल्लाहले सल्लाह बनाउँछ। के छ है उतापट्टि चुइक्क घुमिसक्यो टर्निङ। ऊ माथि जानुका टर्निङ देखिन्छ नि, टर्निङ आयो आयो गयो गयो। सर बाटो हेर्नु न क्या सोलिड देखिरहेछ। आए सर सर उताबाट मोटर गाडी आउँदैछ, हेर्नु है बाटो गाडी आयो। यस्ता गाडीहरूले चाहिँ पेलिरहेछ, बसहरूले बरु बाटो छोडिदिरहेछ, यस्तो गाडीहरू अलिक पेलेको देखियो। यहाँ चाहिँ अब गुनासो त कसलाई गर्नु, हाम्रो कसैले बोली सुन्दैन होइन। हाम्रो अब भुइँ मान्छेको बोली सुन्ने चलन छैन नेपालमा। पेल्ने कुट्ने भनेको हामीलाई नै हो। अनि राम्रो लोकल बसहरू यहाँ हिँडेका बसहरूले बाटो छोडिदिन्छन्, त्यत्रा बसहरूले साना गाडीहरू एकदम पेलिरहेछ। मेरो चाहिँ यो ऊ हो गुनासै भन्दा पनि हुन्छ। यसरी पेल्दा चाहिँ अब मेरो ठाउँमा पुर्याउने गर्न सक्ने भएदेखि के गर्नुपर्छ म गरिहाल्थेँ। अब अहिलेका लागि त्यही हो, हाम्रो महावीर डाक्टर महावीर पुनको जस्तो दिन मन लाग्छ के अरे देऊ क्यारे, सुन्न मन लाग्छ के अरे सुन क्यारे। तर साना गाडीहरूले एकदम पेलेको देखियो है, मार्नै खोजे जस्तो लाग्यो है जिन्दगानीमा। अब भने चाहिँ 12 गोलाइ सुरु भयो। भैँसे पुग्न कति 6-7 किलोमिटर कति छ, धेरै छैन। अब भैँसेदेखि उता चाहिँ फेरि यस्तो घुम्ती बाटो छैन, सकिन्छ। यहाँ हामी यो 12 गोलाइ भन्ने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ एकै ठाउँमा फनक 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 12वटा गोलाइ छन् क्या, खुरुखुरु घुम्ती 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 छ। अब यहाँ हामी देखाउँछौँ होला 12 गोलाइ कस्तो छ भन्ने कुरो होइन। यहाँबाट सुरु हुन्छ 12 गोलाइ जिन्दगानीमा। अब गोलाइ यस्तै गोलाइ हो, यो एउटा गोलाइ भयो। अब यी चट्ट एउटा गोलाइ फारू गर्नुपर्छ है कान्छा, अलिक धेर भयो है राइट। आखै अब अर्को दोस्रो गोलाइतर्फ जाँदैछौँ। यी तलैसम्म त्यस्तै छ, सबै यस्तै छ 12 गोलाइ। अब अर्को यहाँ चुइक्क आइहाल्यो। अब कतै साइड लाएर हामीले यसो आकाश भ्यू हान्नुपर्छ। चुइक्क अस्तिकै ठाउँमा जाने, आखै चुइक्क यस्तो छ। तेस्रो गोलाइ अब आउँछ, यस्तो छ। यतापट्टिको सुन्दर दृश्यहरू केही बेर अवलोकन गरौँ, त्यस पछाडि अनि भैँसीतिर लाग्छौँ। यस्तै छ चुइक्क चुइक्क होइन त केटा। 12 गोलाइ कट्न लाग्यो, अब अन्तिम 2 गोलाइ बाँकी छ। यतापट्टि गाउँ पनि रहेछ, सानो गाउँ रहेछ। अलिअलि पानी छिट्यायो हामीले त्यहाँ ड्रोन उडाउँदा उडाउँदै, अनि मौसम अलिक सफा जस्तो देखियो यसो हेर्दा चाहिँ, तर त्यस्तो धेरै मजाले चाहिँ खोलेको छैन, केही न केही चाहिँ सफा जस्तो देखियो। रोड पनि कालो देखियो। कालीटार पुल रहेको छ, 16 मिटर लामो पुल तर्मै फलामे पुल छ, गडर चिप्लिन्छ है। टायर त सबै टर्निङमा खाइसकिरह, कुदाइ त्यस्तो डेन्जर छ। अब कालीटार पुल तरेर लाग्दैछौँ भैँसेतिर, यस्तै छ। भैँसे भैँसे भन्ने निकै माथिदेखि बोर्ड थिए, अब भैँसे आइपुग्यो। यहाँबाट फेरि दुईवटा बाटो छुट्छ, एउटा देब्रेतर्फ जाने बाटो छ अगाडि, त्यो चाहिँ भीमफेदी हुँदै चिसापानी गढी पुगिन्छ। अब हामी चाहिँ यहाँबाट हेर्नु है, चिसापानी गढीतिर जाने नगएर सिधै हेटौँडा, यहाँ सिधै अगाडि बढ्यो भने चिसापानी गढी पुगिन्छ भीमफेदी हुँदै। हामी चाहिँ यता तल हेटौँडातर्फ लाग्दैछौँ। यहाँ सिधै भैँसे पुल छ, भैँसे खोला पुल तरेर साँगुरो पुल छ यतापट्टि भैँसे खोलामा। अनि यहाँदेखि अगाडि फेरि बाटो चाहिँ फराक छ, भैँसे खोला पुल तर्दैछौँ। अब सर सजिलो बाटोमा एकैछिनमा पुगिन्छ, एकैछिनमा। यहाँ बस आइरह, सुमो गइरह, हामी आइरहेछौँ नि। कत्रो खतरा कलरबाट गरेको रहेछ बसलाई है, रङ रोगन राम्रो छ। अब बिस्तारै बिस्तारै जानुपर्छ, चिप्लो बाटो छ, माथिभन्दा यता धेरै पानी परेछ। यतापट्टि त्रिखण्डी मन्दिर रहेको छ क्या होइन, त्रिखण्डी नै होला। अनि अगाडि त्रिखण्डी पुल रहेको छ, यहीँ त्रिखण्डी खोला पुल रहेको छ। यी यतापट्टि एकदमै चट्टानबाट बाटो बनाइएको छ, चट्टान काटेर। अब चाहिँ हामी यो सामरी खोला पुल तर्दैछौँ। पुल तर्ने बित्तिकै हेटौँडा प्रवेश गरिन्छ। हेटौँडा उपमहानगरपालिकामा यहाँहरूलाई तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेको रहेछ यहाँ।
हेटौडा सहर छिरिसकेको अवस्था छ। बागमती प्रदेशको पनि राजधानी, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको पनि राजधानी हेटौडा। हामीलाई 3 घन्टाभन्दा अलिक बेसी लाग्यो हेटौडा आइपुग्नलाई। पानी परेर पनि अलिक बेसी भयो, बिसाइयो, खाजा खाइयो, गर्दा 4 घन्टा भयो काठमाडौँबाट। र खुरुखुरु हिँडेको भए 3 घन्टामा आइने रहेछ। छिटै बाटो भन्नुपर्छ, योभन्दा अलिकति छिटो बाटो चाहिँ छ। कान्तिलोक पछाडि आउँदा अलिक छिटो आइन्छ योभन्दा पनि, अझै किलोमिटरको हिसाबले पनि कम पर्छ। र बाहिरको बाटो हिँड्ने रहर भएकोले गर्दा यसपालिको यतापट्टिको यात्राबाट देखाइयो। ल, हेटौडासम्मको यात्रा भयो आज। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। फेरि पनि नयाँ ठाउँ नयाँ दृश्य लिएर उपस्थित हुने नै छौँ। आजको लागि भिडियोबाट बिदा हुँदैछौँ अब यहाँबाट।